जनताको पीडाले पनि त्यतिकै तानेको छ भने उहाँको चाहिँ नि माननीयज्यूको चाहिँ योगदान यहाँभन्दा ठुलो केही हुन सक्दैन। देख्दाखेरिमा बुढेसकालमा पनि छोड्न नसकेर त्यत्तिकै आफसे आफ हौसला भएर आइराखेका हुँ।
एकदम भव्य रूपमा चलिरहेको छ। तान्नु सक्छौँ भन्ने हामीले मनोबल बढाइरहेका छौँ। अबको ढुङ्गा अलिअलि तलदेखि माथि लानु छ अनि गिटी।
कतिको आत्मसन्तुष्टि मिलिराखेको छ, कति गरेँ दार्चुलावासीको लागि मैले केही भए पनि दिएँ भन्ने आफूमा लाग्छ कि गर्व?
हो, यो चाहिँ अझै पनि अझै गरौँ गरौँ जस्तो लागेको छ, तर अब आफ्नो व्यवहार।
चाहिँ होइन, तपाईँको हप्तामा एकचोटि चाहिँ गर्नै पर्ने बाध्यता छ। गाउँमा पनि होस्, सहर बजार होस्, जहाँ पनि एकचोटि चाहिँ गर्नै पर्ने छ हप्तामा एकचोटि।
हप्तामा एकचोटि चाहिँ कसको लागि?
हजुर।
फाउन्डेसन हो यो, दोस्रो फाउन्डेसन हामी आज लगभग कम्प्लिट गर्छौँ।
बुवाको नाम?
मेरो दुर्गबहादुर थापा छेत्री,
कहाँबाट हजुर?
म सिन्धुली जिल्लाको दुधौली नगरपालिका 14बाट आएको छु।
यो उमेरमा तपाईँले किन यति धेरै यो जोस आयो दार्चुलाको?
मेरो जोस आउनुको कारण के छ भने आजीवन मैले यो उमेरसम्म खाँदाखेरि पनि जस्ताको तस्ता पिता पुर्खाले छोडेको भन्दा पनि अझै गैर कानुनको कुनै मान्छे नबस्ने यस्तो विकट ठाउँमा पनि हामी पनि विकटबाट जन्मेर हुर्केर आएको भएर मलाई यहाँ पनि यहाँ कोही मान्छेहरू रहेछन्, देश हाम्रै हो, नेपाल हाम्रै हो, माटो हाम्रै हो भन्ने उद्देश्यले यति गरे भने कुनै हाम्रो पनि ठाउँमा केही विकास होला, केही उन्नति होला, कसैले शान्ति पाउलान् भन्ने एउटा उद्देश्य लिएर यो गर्न सकिया त होइन, रै पनि एउटा बाटो देखिन्छ कि भन्ने। अरूको देश राम्रो हुन्छ भने हाम्रो देश वनमै भरिन्छ, वन पनि छैन, न ढुङ्गा र पहराभन्दा छैन, त्यो पनि केही होला। चिन्दै नचिन्ने ठाउँमा पनि आएर मिहिनेत गरिराखेको छु, गर्छु पनि सकेसम्म।
यो जोस चाहिँ
जोस चाहिँ जीवनकाल पर्यन्त जन्मेकोदेखि यही हो सिकेको मेरो ठाउँमा।
तपाईँलाई यहाँ चुम्बकले जस्तो तान्यो नि, यहाँका जनताका पीडाले तान्यो कि तपाईँलाई, अथवा हर्क साम्पाङको भिजनले तान्यो, केले तान्यो?
हजुर, सबभन्दा ठुलो कुरो हाम्रो परिश्रम र पसिना जनताको पीडाले पनि त्यतिकै तानेको छ भने उहाँको चाहिँ नि माननीयज्यूको चाहिँ योगदान यहाँभन्दा ठुलो केही हुन सक्दैन। देख्दाखेरिमा बुढेसकालमा पनि छोड्न नसकेर त्यत्तिकै आफसे आफ हौसला भएर आइराखेका हुँ।
यो बुढेसकालमा पनि हर्क साम्पाङको भिजनले तान्यो तपाईँलाई?
त्यो तान्यो यहाँको जनता र उहाँको चाहिँ नि भिजनले, उहाँको चाहिँ नि चरित्र र राम्रो गरेको व्यवहार र व्यवसाय हामीलाई छुने, साना सानातिनालाई पनि छुने र भइरहने, सधैँलाई चाहिने, आजीवन कालानुपरन्त पनि चाहिराख्ने कुरा हो। खेती नगरे के खाने, धन्दा नगरे के भाँडा माझ्ने, केही छैन। ढुङ्गो माटो त हाम्रो ठाउँमा थियो, अरू त केही पनि छैन। भएको जति अर्काले खाइदिने, जहिले पनि नोकर पेलिने मात्रै, यो बेच्ने देश त होइन, गरेर खाने ठाउँ हो। म पूर्व सुते पनि त्यही सिरानी, पश्चिम सुते पनि त्यही सिरानी भन्ने उद्देश्यले यसो गर्न पाएदेखि हामी पनि कुनै देशमा, कुनै राष्ट्रमा, कुनै कतै पनि गनिन्छौँ कि। अब यसै गर्दै गयो भने त आज उसले बेच्ने, भोलि पराल बेच्ने, भोलि पर्सि धान बेच्ने, पर्सि चाहिँ सुन बेच्ने, है धन मात्रै कुरो त भएन भनेर केही हाम्रो पनि जगजरा बस्छ कि भन्ने उद्देश्य लिएर म आएको हुँ।
हजुर हजुर। आफूलाई आत्मसन्तुष्टि कतिको मिल्छ त यहाँ आएर तपाईँले श्रमदान गर्दै
अति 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 म कहीँ गएको छैन, आफ्नै देशभरिमा, आफ्नै घर वरिपरि, मेरो घरको आँगन जस्तो मान्छु मैले त यो यही ठाउँ।
यो ठाउँ? माया कतिको बस्यो त यहाँका जनतासँग?
यति मेरो जीवनको माया जति हुनुपर्ने हो भनेदेखि मेरो आजीवन जन्मेर हुर्कियादेखिको यो घाम जुन छँदासम्म यो रहिरहोस्, यही रहिरहोस्, यो नअटोस्।
यही रहिरहन्छ है। यहाँका समाजहरूको चाल चलन कस्तो रहेछ त? कतिका मायालु रहेछन्?
अति राम्रो, अति राम्रो। यति गरिदियो भने उनको आत्माबाटै सानो जन्मिने बच्चादेखि मर्ने वृद्ध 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 पनि भेटिएको छ। उनले पनि यतिकै चाहन्छन् कि हाम्रो जीवनमा हाम्रै आफ्नै भगवानै आयो। तर यति सफल गर्न पाइयो भने के हुन्छ त्यस पछाडि हेरौँला, हेर्न बाँकी छ। पहिले चाहिँ आफ्नो आँटेको काम पुरा गरौँ। यहाँको पनि चिनजान हुन्छ, हामी पूर्वबाट आएको छौँ, पश्चिम पनि भेटाएको छौँ, पश्चिमबाट पूर्व पनि भेटाउँछन्। आत्मा भयो भने सबै खुसी
घर परिवारले छिटो आउनु बाबु बुवा बाबै भन्दैनन्? फोन आउँदै
भने पनि म आफै जित्छु। मेरा घर परिवार आफै ठाउँमा छन्, त्यहाँ हेर्ने त्यहीँ छन्, यहाँ हेर्ने यहीँ छन्। मेरो लागि यो पनि घर परिवार, त्यो पनि घर परिवार।
फोन आएको छैन?
फोन आइरहन्छ, तिमीभन्दा यहाँ छ, म मभन्दा तिमी छौ, तिमीभन्दा म बुढो मान्छे किन यस्तो दुःख गर्ने?
फोन आइरहन्छ।
दुःखले हामीलाई कहिले पनि शान्ति दिँदैन। दुःख गर्नु हाम्रो जमाना जमानादेखिको जन्मे अगाडि हाम्रो पिता पुर्खाले गरेको यो इतिहास हो। यो भनेको हाम्रो कालखण्डदेखि लगेर जीवनभरलाई रहने कुरा हो।
हस्, धेरै धेरै धन्यवाद भयो है त।
ल हवस् त, धन्यवाद, धन्यवाद, हवस् त ल।
ल सम्पूर्ण दर्शक यति बेला उहाँ चाहिँ सिन्धुली दुधौलीबाट हुनुहुन्छ। सर बिसाउनु भएको छैन सर?
हजुर ल,
ओहो ल, कस्तो हुँदैछ त दार्चुलाको श्रमदान?
एकदम भव्य रूपमा चलिरहेको छ। खासै भन्नुपर्दाखेरि एकदम एकदम राम्रो छ।
तपाईँलाई कतिको चित्त बुझ्दो छ, आत्मसन्तुष्टि कतिको मिलिरहेको छ?
अहिलेसम्म काम चलिरहेछ, काम गरिरहेको छौँ र केही मात्रामा आउने जाने साथीभाइहरू भइराख्नु भएको छ। हामी आएदेखिको निरन्तर छौँ। अबको केही दिनमा जग सक्नेछौँ। भोलि सकिन्छ होला होइन जग?
भोलि सकिन्छ सर।
भोलि सकिन्छ। जग सकेपछि हामी लट्ठा तान्ने पनि योजनामा छौँ। लट्ठा तान्नुमा चाहिँ केही स्थानीयले पनि सघाउने भन्नुभएको छ। तान्नु सक्छौँ भन्ने हामीले मनोबल बढाइरहेको छौँ। अबको ढुङ्गा अलिअलि तलदेखि माथि लानु छ अनि गिटी बलुवा ओसार्नु पर्ने छ। यसलाई नभएको पनि लगभग लगभग सिमेन्टको काम पनि 3-4 दिनमा सिद्धिन्छ होला। त्यहाँदेखि आएर उनीहरूलाई सिमेन्टीलाई सुकाउने त 22-23 दिन लाग्छ होला। लट्ठा हामी लगभग 18 गते 19 गतेभित्रको कुरा छ। त्यसलाई तानिसकेर लगभग लगभग हाम्रो काम सिद्धिन्छ होला। त्यहाँदेखि आएर हाम्रा मिस्त्री साथीहरू होइन एकदम अलिक टेक्निकल कुरोको कामहरू छ, त्यो चाहिँ उहाँहरूलाई नै जिम्मा दिनेछौँ हामी भन्दै यहाँ म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ मानव लिम्बू, घर चाहिँ बेलबारी 8 मोरङ। हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। यहाँ हाम्रो दाजु पनि हुनुहुन्छ, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्कार, मेरो नाम दुर्गा लिम्बू, म मोरङ बेलबारी 10बाट।
तपाईँहरूको छुट्टै टोली छ है?
हजुर, हामी मोरङ बेलबारीको टिम 3 जना छौँ। हामी तपाईँको सँगै आएको 3 गते, वैशाख 3 गते आएका छौँ यहाँ।
अहिले भर्खरै मेसिन चल्न छोड्यो, के यहाँ मेसिन बिग्रियो कि अथवा एकछिन रेस्ट दिनुभएको कारण?
होइन, यो चाहिँ मेसिनको त्यो जुन हेल्टी मेसिनको एकदम हिट भयो, अनि त्यसलाई पनि एकछिन रेस्ट दिनुपर्छ, किनभने त्यसको हिटले गर्दाखेरि भरे कोइल जाने सम्भावना हुन्छ। किनभने यहाँ in case by the way बिग्रिगयो भने धेरै समस्या छ, बनाउनको लागि धेरै टाढो जानुपर्ने भएकोले बरु एकछिन विश्राम मेसिनलाई चाहिँ विश्राम दिएको छौँ।
ए मेसिनलाई नै विश्राम दिनुपर्ने अवस्था छ है।
हजुर हजुर हजुर, एकदम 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 हिट हुन्छ।
ल निकै तात्तिन्छ है। तपाईँहरू आज यो मेसिन लगाउनु भएको कति दिन भयो आज?
आज हामीले आउनु चाहिँ हामी सुरुदेखि नै गरेको यसमा, तर मान्छेबाट चाहिँ सम्भव नभएर यो चाहिँ अहिले 3 दिनमा हामी, तपाईँले अस्ति पनि देख्नुभयो, यो 3 दिनमा हामीले सकाइसक्यौँ। अब भोलि चाहिँ यसको हामी जग पनि तयार पार्ने भन्ने।
भनेपछि आज 3 दिन भयो कि हिजो 3 दिन हो?
आज 3 दिन।
आज 2 दिन मात्रै भइरहेछ पुरा चाहिँ, पुरा 2 दिन भयो कि 3 दिन भयो?
हजुर हजुर हजुर, आज 3 दिन चल्दैछ, आज 3 दिन चल्दैछ।
आज 3 दिन चल्छ।
हजुर
हेर्नुहोस् है साथीहरू, उहाँहरूले यहाँ चमत्कारै गरिसक्नु भएको छ।
हजुर, किनभने
साँच्चीकै भन्ने त यतिको ढुङ्गा फुटाउन निकै नै डोजरलाई पनि समस्या हुन्छ।
समस्या हजुर, यहाँको स्थानीयलाई पनि हामीले सुरुमा चाहिँ स्थानीयलाई पनि बोलाएर उहाँहरूलाई गर्नुहोस् भनेर हामीले सल्लाह लिएको थियौँ र उहाँहरूले पनि सक्नु भएन होइन। अन्तिममा मेसिनद्वारा नै हामी सफल भइयो भनौँ न। अब चाहिँ करिब करिब हामी त्यसको जग आजदेखि नै हामी जग थाल्छौँ।
आजैदेखि नै
हजुर हजुर, पल्लोपट्टि चाहिँ सकिसकेको छ, अब यो वल्लोपट्टि पनि आजदेखि सुरु हुन्छ।
तर पारिपट्टि मिस्त्री नआएको कारणले चाहिँ रहिराखेको है।
आज रह्यो। हजुर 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 हजुर, अलिकति हामीलाई अब श्रमदाताहरू पनि सकभर भयो भने अब हामी करिब करिब 19-20तिर जाँदैछौँ, फर्किँदैछौँ, हाम्रो पनि लामो समय भयो। अब आउने श्रमदाताहरू चाहिँ सकभर दुई चारजना दक्ष खालको मिस्त्रीहरू एक दुईजना भएदेखि चाहिँ अझै यहाँनिर श्रम गर्दाखेरि एकदम राम्रो हुन्थ्यो जस्तो पनि लागिरहेछ। त्यस्तो छ।
कतिको आत्मसन्तुष्टि मिलिराखेको छ, कति गरेँ दार्चुलावासीको लागि मैले केही भए पनि दिएँ भन्ने आफूमा लाग्छ कि गर्व?
हो, यो चाहिँ अझै पनि अझै गरौँ गरौँ जस्तो लागेको छ, तर अब आफ्नो व्यवहारहरू, आफ्नो पारिवारिक समस्याहरूलाई पनि हेर्नुपर्ने हुन्छ। आत्मा सन्तुष्टि चाहिँ एकदम धेरै नै आनन्द लागेको छ मलाई। लागेको काम गरेको अनुभवै भएको छैन, यत्रो तपाईँको हार्डवर्क भए तापनि त्यस्तो महसुस भएको छैन।
के सम्झिनुहुन्छ तपाईँले?
किनभने
यहाँको स्थानीय सम्झिनुहुन्छ कि देशलाई सम्झिनुहुन्छ कि हर्क साम्पाङलाई सम्झिनुहुन्छ कि?
यो चाहिँ यस्तो छ, एउटा प्रथम कुरा हामी हर्क साम्पाङको विचारलाई फलो गरेको हो। अर्को कुरा तपाईँको श्रमलाई चाहिँ एउटा संस्कारको रूपमा लानुपर्छ।
र यसलाई चाहिँ अब हामीले यो चाहिँ अहिले हामी यहाँ आएको चाहिँ हामीले सन्देश दिनको लागि आएको हो। किनभने अबको विकल्प भनेको श्रमदान हो। हाम्रो जस्तो गरिब मुलुकलाई अब श्रमदानबाटै हामीले अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश दिनको लागि पनि हामी यहाँ आएको हो।
त्यही हो।
हजुर, हस् त, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै। ल साथीहरू, यति बेला तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ, यसरी यहाँ भएको ढुङ्गा चाहिँ नि यति बेला अहिलेको अहिले भर्खरै मात्रै उहाँहरूले चाहिँ नि यहाँबाट चाहिँ उखेलिसक्नु भएको छ, निकालिसक्नु भएको छ।
जय सङ्खुवासभा।
हेर्नुहोस् है साथीहरू, यहाँ दुई चरणमा काम हुँदैछ। एक चरणमा माथि हेल्डी ड्रिल मेसिनले ढुङ्गा फोड्ने काम भइराखेको छ भनेदेखि एक चरण यहाँ श्रमदाताहरूले चाहिँ नि यहाँ भएका यी ठुल्ठुला ढुङ्गाहरूलाई चाहिँ नि झम्पल, गैँती, त्यसै गरी छिनोको ह्यामरको सहायताबाट चाहिँ निकाल्ने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् त, ल ल हेर्नुहोस्, ल झ्याप काँत हाल्ने कुरा पो चलिरहेछ त यहाँ त। ल यसरी चाहिँ नि फुटाउने काम, ढुङ्गालाई सानो सानो बनाउने काम भइरहेको छ साथीहरू। ल है सर नमस्कार।
नमस्कार सर।
अब धेरै दिन छैन, निकै दिन खटिसक्नु भएको छ होइन, के छ, कस्तो रहँदैछ श्रमदान?
हजुर हजुर सर, श्रमदान एकदमै सर साथीभाइमा हामी साथीभाइ सम्पूर्णहरू मिलेका छौँ। ठाउँ ठाउँको जिल्लाहरू, ठाउँहरूको जिल्लाहरू, कुनै एउटा कुरो साथीभाइहरू हाम्रो जति पनि कामदार हुनुहुन्छ, श्रमदाताहरू, हामी साथीभाइ सम्पूर्ण एउटै ठाउँको जस्तो महसुस लागिरहेको छ सर।
यो श्रमले एकै ठाउँ बनाउँछ है।
हजुर हजुर हजुर। कतिवटा जिल्ला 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 छुट्टै, पूर्वबाट अब धरान, इटरी, सङ्खुवासभा।
सङ्खुवासभा, इलाम, पाँचथर लगायत विभिन्न ठाउँबाट आउनुभएको छ, सिन्धुलीबाट आउनुभएको छ।
हजुर हजुर। म चाहिँ सिन्धुलीबाट। हजुर हजुर हजुर
हेर्नुहोस् त, भनेपछि यो श्रमदान जसरी अहिले हर्क साम्पाङज्यूले चाहिँ अगाडि बढाउनु भएको छ, यो चाहिने चिजै हो यो।
हजुर। यो एकदमै चाहिने चिज हो। हर्क साम्पाङको सिद्धान्तले यो चाहिने चिज हो। हजुर यो हजुर हजुर।
त्यो देख्नुहुन्छ तपाईँ।
यो सिद्धान्तले श्रमदान, एउटा कुरो श्रमदान बिना देश बन्दैन भन्छ नि।
श्रम त हामीले गरि नै राखेका छौँ नि त, खास त किन यो चाहिँ आवश्यकता पर्यो त?
हजुर हजुर।
श्रम त हामी आफूले आफूले गरिरहेकै,
यो खास गरी हजुर, खास गरी यो तपाईँको भन्नुपर्दा मेरो मनबाट चाहिँ भन्नुपर्दाखेरि श्रमदान चाहिँ होइन, तपाईँको हप्तामा एकचोटि चाहिँ गर्नै पर्ने बाध्यता छ। गाउँमा पनि होस्, सहर बजार होस्, जहाँ पनि एकचोटि चाहिँ गर्नै पर्ने छ, हप्तामा एकचोटि।
हप्तामा एकचोटि चाहिँ कसको लागि?
हजुर, देशको लागि।
देशको लागि।
हजुर,
अरू बार चाहिँ हामीले आफ्नो लागि।
अरू बार आफ्नो लागि सर। हजुर सर,
ए हप्तामा एकचोटि देशको लागि,
देशको लागि, अरू बार आफ्नो लागि, हजुर व्यक्तिको लागि।
व्यक्तिको लागि, आफ्नो लागि।
हजुर सर,
कतिको आत्मसन्तुष्टि मिलिरहेको छ त?
म
हुन त हामी धेरै ठाउँ गएर श्रमदान गर्छौँ, दार्चुलामा चाहिँ
हजुर एकदमै खुसी लागिरहेछ सर। हामी पूर्वको मान्छे आएर यहाँ तपाईँको दार्चुलामा आउँदा, पश्चिम सुदूरपश्चिममा आउँदाखेरि एकदमै महसुस सम्पूर्ण साथीहरू सबै रमाइलो पनि लागिरहेको छ सर।
एक महिना जस्तो भइसक्यो अनि पार्छ।
त्यसमाथि हाम्रो काम पनि भइरहेको छ सर। भइरहेको छ सर।
यो ढुङ्गा अस्ति त नफोरिएला कि भन्ने डर पनि लागिरहेको
हजुर हजुर सर, हजुर सर। यो जब मिसिन आयो कि एकदमै हामी खुसी भयौँ।
खुसी भयो।
हजुर
तर यो मेसिन चलाउनु पनि सितिमितिले त नसक्ने रहेछ।
हजुर हजुर सर, यसलाई एकदम आइडिया चाहिँदो रहेछ सर।
हात गयो त केही हुँदैन, हात छिराउनु पर्दैन।
हजुर
हस्, हजुरको शुभ नाम?
हस्, मेरो दिनेश सुनुवार, दुधली नगरपालिका 11 मरघटी। हस् हजुर।
ल साथीहरू, यति बेला अनवरत रूपमा चाहिँ उहाँहरू बिहानैदेखि खट्नु भएको छ अहोरात्र। तपाईँले देख्न सक्नुहुनेछ यति बेला यो माथिको ढुङ्गा निकै नै तल झारिसक्नु भएको छ, फुटाउने काम भइसकेको छ होइन। भने अहिले भने चाहिँ एकैछिन मेसिनलाई चाहिँ रेस गराउने काम गरिराख्नु भएको छ। यो निरन्तर चल्दाखेरि पनि कोइल जल्ने सम्भावना धेरै हुने भएको हुनाले गर्दाखेरि उहाँले रेस्ट दिनुहुँदो रहेछ। ल सुरु भइसकेको छ है साथीहरू, ल सुरु भइसकेको छ साथीहरू। ल ल दाजु, दाजु एकचोटि खोइ, दाजुको नाम
हजुर हजुर हजुर, म खम्बिबर राई चामलिङ, मोरङ कानेपोखरीबाट।
कहाँबाट हजुर? अनि कस्तो लागिराखेको छ?
यो हामी श्रमको लागि हाम्रो श्रमपिता हर्क साम्पाङको यो दार्चुलाको तुइन हटाएर झोलुङ्गे पुल निर्माणको लागि
के कुराले चाहिँ तपाईँले यति धेरै यो उमेरमा पनि यो ठाउँमा आउँ आउँ लाग्यो?
मलाई सबैभन्दा उहाँको जुन उहाँ एउटा जनप्रतिनिधि नभइकन जनताको आवाज बुलन्द गर्नुहुन्थ्यो, त्यहाँदेखि नै मलाई उहाँ मन परिरहेको थियो। तर मन पर्दा पर्दै उहाँ चुनावमा पराजित हुनुभयो। पछि जनताले फेरि धराने जनताले उहाँले विजय गराउनु भयो। विजय गराएर उहाँले एउटै मात्रै अभियान थाल्नुभएको थियो कि म धराने जनतालाई पानी खुवाउनु सक्छु, पानी खुवाउँछु भन्नुभयो। उहाँले त्यो काम पुरा गर्नुभयो। त्यहाँदेखि नै मलाई उहाँको विचारलाई राम्रो लागेर म उहाँको विचारलाई पछि लागिरहेको छु। जात हेरेर होइन, व्यक्ति हेरेर होइन, उहाँको विचार एकदम स्पष्ट, राष्ट्रवादी विचारलाई
उहाँको राष्ट्रवादी विचार छ
एकदम बिल्कुल। किनभने उहाँले हरेक कुरोमा जनजीविकाको सवालदेखि हरेक समस्याहरूको समाधानको लागि अहिले प्रतिनिधि सभामा प्रतिनिधि भएर जानुभएको छ। त्यो कुरो बुलन्द रूपले उठाइरहनु भएको छ।
भनेपछि उहाँले उठाएका कुराहरू सबै जायज छन्।
ए बिल्कुलै मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ
अब यहाँ चाहिँ के हुँदैछ आज? यहाँ
यहाँ हामी अब लगभग अब यो हाम्रो टिमले हामी 2 दिन ब्रेक गरौँ, हातले काम गर्नु नसकेर मेसिन आएपछि गरौँ। लगभग आज हामी यो दोस्रो फाउन्डेसन हो, यो दोस्रो फाउन्डेसन हामी आज लगभग कम्प्लिट गर्छौँ
गर्छौँ आज? त्यो जोस जाँगर
लगभग एकदम यही कम्प्लिट गरेर हामी फिर्ने भन्ने छ खर लागिरह हजुर एकदम बिल्कुलै।
हिम्मत छ पक्का हो?
त्यही भएर यसरी बिहानदेखि लागि परेको छौँ। खाना खाएर एकछिन ब्रेक गर्छौँ, त्यस पछाडि लगातार हाम्रो यो काम
पाउन चाहिँ खास के पाइन्छ? तपाईँहरू यति धेरै असिन र पसिन भएर काम गर्नुहुन्छ,
हामीलाई पाउनुभन्दा राष्ट्रको लागि हामीले केही योगदान गर्नुपर्छ। अहिलेसम्म हामीले केही योगदान गर्नु सकेको रहेन रहेछौँ र योगदान गर्नुपर्छ भावना उहाँले जगाउनु भयो। त्यो भावना ममा पहिलादेखि थियो। उहाँलाई जब म यो उमा अभियानमा जोडिएँ त्यसदेखि मलाई एकदम यहाँ दार्चुला पश्चिम सुदूर एउटा मेचीको मान्छे महाकालीमा आइपुग्ने सौभाग्य पाएँ। म उहाँहरूलाई धेरै यो टिमलाई कृतज्ञता व्यक्त गर्दछु।
यस्तो पाइन्छ कि पाइँदैन?
पाइँदैन बिल्कुलै बिल्कुलै। आफ्नो खर्च गरेर हामी त यसरी आफ्नो घरको काम आफ्नो परिवार माया मारेर लागि परेका छौँ।
पाइँदैन यस्तो।
पाइँदैन बिल्कुलै। पाउने भए त साथीहरू मोटाइहाल्नुहुन्थेन नि।
देशको लागि आज गर्नुहुन्छ।
देशको लागि, देश र राष्ट्रको लागि। र यो भ्रमले होइन, श्रमले हामीले देश बनाउनुपर्छ भन्ने भावनाको विकासको लागि। हस्, धन्यवाद।
ल साथीहरू, यति बेला देख्न सक्नुहुनेछ यसरी भित्तामा अडेस लाएर चाहिँ नि बक्का बक चैरीमा छ उहाँले ढुङ्गा फुटाउने काम गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस्। जसो पनि यति बेला यो फाउन्डेसन रहेको छ, यहाँदेखि चाहिँ यसरी दमादम फुटाउने काम गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है यहाँ,